दर्शकबिन, निर्वाचनको दिन देशका विभिन्न स्थानहरूमा बोम पड्किएका छन्। यो सँगै कैयौँ घाइते भएका छन्। यसैबीच सुनसरीको बर्जु गाउँपालिका 5 स्थित मतदान केन्द्रमा बोम विस्फोट भएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा पर्ने नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रको गेट नजिकै बोम विस्फोट भएको हो। विस्फोटपछि मतदाता बीच भागदौड मचिएको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालका अनुसार शङ्कास्पद वस्तु पड्किँदा एक बालिका सामान्य घाइते भएको बताइएको छ। उनका अनुसार मतदान केन्द्र नजिकै पड्किएको वस्तु पटका हो। पड्काए पनि सामान्य रूपमा मतदान जारी भएको उनले बताए तापनि बम पड्किएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता मोरङको क्षेत्र नम्बर 6 को बुढीगङ्गा गाउँपालिका 1 करैया देवस्थाल मतदान केन्द्रमा पनि बम विस्फोट भएको छ। विस्फोटपछि केही बेर यता मतदान स्थगित भएको छ। मतदान भइरहेका बेला क मतदान केन्द्रको मतपेटिका राखिएको ठाउँमा माटो मुनिबाट अकस्मात बम विस्फोट भएको थियो। विस्फोटका कारण मतपेटिका समेत माथि उडाइएको प्रत्यक्षदर्शी कमला घिमिरेले बताएकी छिन्। विस्फोटपछि सो केन्द्रमा अहिले सेना परिचालन गरिएको छ। मतदान केन्द्रलाई सुरक्षाकर्मीहरूले घेरा हालेर राखेका छन्। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले मतदान केन्द्र वरपर नेपाली सेनाको टोलीले स्क्रिन गरिरहेको र पुनः मतदान सुरु हुने बताएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले सुरुमा मतदान केन्द्र बाहिर पटका जस्तो फुटेको भन्दै ढाँटेका थिए। उनले अहिले मतदान केन्द्र नेपाली सेनाको टोलीले स्काउन गरिरहेकोले चाँडै मतदान सुरु हुने समेत दावी भएको छ। दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मतदान पुष्पकमल दाहाल प्रचण्ड रहेको गोर्खाको एउटा मतदान स्थानमा तनावग्रस्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र गोर्खा 2 स्थित सिरान्चोक गाउँपालिका स्थित एउटा मतदान केन्द्रमा विवाद भएको छ। धाँधली भएको दावीसहित हार्मी बुथमा विवाद भएको हो। मतदान अधिकृतले हस्ताक्षर नगरेको मतपत्र दिएको भन्दै विवाद भएको हो। विवादका कारण मतदान प्रभावित भएको छ भने सहमतिको प्रयास भइरहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यता झापाको मतदान केन्द्रमा पनि बम विस्फोट भएको छ। झापाको एक मतदान केन्द्रमा बम विस्फोट भएको छ। झापा गाउँपालिका वडा नम्बर 2 स्थित कुवाडी देवी मावि मतदान केन्द्रमा बिहान 10 बजेर 20 मिनटमा सुतली बम विस्फोट भएको हो। मतदान गरिरहेको ठाउँमा करिब 30 मिटर टाढा भएको बम विस्फोटबाट क्षति नभए तापनि ठूलो आवाजका साथ बम पड्किएको मतदाताहरूले बताएका छन्। विस्फोटपछि आधा घण्टा मतदान रोकिएको थियो। केही बेर अघिबाट मतदान सुचारू भएको छ। कुडवाडी देवी मावि झापा गाउँपालिकाकै सबैभन्दा बढी मतदाता भएको मतदान केन्द्र हो भने मोरङको पाथिनेश्वर 3 को जनता माविको क मतदान केन्द्रमा रहेकी एक कर्मचारीले गठबन्धनका उम्मेद्वारका पक्षमा मत मागेपछि विवाद उत्पन्न भएको बताइएको छ। आज बिहान विवादपछि मत माग्ने कर्मचारी विनिता दाहाललाई मतदान केन्द्रबाट निष्कासित गरिएको छ भने मतदान गर्न क केन्द्र पुगेकी कमला दाहाललाई ती कर्मचारीले गठबन्धनका उम्मेद्वारलाई प्रत्यक्षमा भोट हाल्न आग्रह गरेकी थिइन्। कर्मचारी दाहाल सुकुना क्याम्पसकी शिक्षिका रहेको खुला आएको छ। सोपछि दाहालले यसरी कर्मचारीले मत माग्न नपाउने बताएपछि वडा अध्यक्ष विजय लिम्बू र राजनैतिक दलका प्रतिनिधिको आग्रहमा ती कर्मचारीलाई मतदान केन्द्र बाहिर निकालिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सङ्खुवा सभाका दुई मतदान केन्द्रमा मतदान स्थगित भएको छ। सङ्खुवा सभाका दुईवटा मतदान केन्द्रमा मतदान स्थगित भएको हो। खाँदबारीको महेन्द्र मावि मतदान केन्द्र र चैनपुरको सरस्वती बिहिटी डाँडा केन्द्रमा मतदान स्थगित भएको छ। मतदान अधिकृतले प्रतिनिधि सभाको मतपत्र दिनुपर्नेमा प्रदेश सभातर्फको मत दिएको भन्दै विवाद उत्पन्न भएपछि सो स्थानमा पनि मतदान यति बेला स्थगित भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले सामान्य विवाद हुँदा मतदान स्थगित गर्ने निर्णय नलिन सबै मतदान अधिकृतहरूलाई निर्देशन दिएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी दिँदै निर्वाचन आयोगले विवादले केही समय स्थगन भएको मतदान सञ्चालन गर्न समेत निर्देशन दिएको हो। निर्वाचन आयोगले भनेको छ, मतदान केन्द्रमा भएको सामान्य विवादको कारण केही समय स्थगन भएको मतदान कार्य सुचारू गर्ने र साँझ 5 बजेसम्म स्थगित भएको सूचना टाँस नगर्न निर्वाचन आयोगले सबै मतदान अधिकृतहरूलाई निर्देशन दिएको छ। स्थगित गर्नै पर्ने भए निर्वाचन आयोगको पूर्व सहमति लिनुपर्नेछ। निर्वाचन आयोगका निर्वाचन आयोगका आयुक्तले बताएका छन्। दर्शकबिन, यसैबीच प्रतिनिधि र प्रदेशसभा निर्वाचनको क्रममा मतदान रोक्ने प्रयास भएपछि प्रहरीले 5 जिल्लामा गोली चलाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी टेकप्रसाद राईका अनुसार रौतहट, सिराहा, चितवन, दोलखा र बाजुरामा गोली चलेको बताएका छन्। मतदान रोक्ने प्रयास र झडपको स्थिति सिर्जना भएपछि प्रहरीले स्थिति नियन्त्रणका लागि गोली भटाभट चलाएको डीआईजी राईले जानकारी दिएका छन्। उनका अनुसार देशभर 27 ठाउँमा मतदान स्थगित भएको छ भने तीमध्ये कतिपय ठाउँको मतदान पुनः सुचारू भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 5 जिल्लामा गोली चलेको छ, 27 ठाउँमा हेक्सा बम, 11 ठाउँमा मतदान स्थगित भएको खबर प्राप्त भएको छ। दर्शकबिन, नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब निरीक्षक डीआईजी टेकप्रसाद राईका अनुसार अहिलेसम्म सिराहा, बाजुरा, चितवन, दोलखा र रौतहटमा गोली चलेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको जानकारी प्राप्त भएको छ। त्यसैगरी विभिन्न 27 ठाउँमा राखिएको हेक्सा बम शङ्कास्पद वस्तु डिस्पोज गरिएको छ भने अहिलेसम्म 16 मतदान केन्द्रमा मत स्थगित भए तापनि यति बेलासम्म 27 पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाबाट विभाजित भएका नेकपा बहुमतका कार्यकर्ताले कास्कीमा मतपेटिका फुटाएका छन्। कास्कीको माछापुत्रे गाउँपालिका 8 तारेबाराह आधारभूत विद्यालय लुम्रे मतदान केन्द्रमा मतदान भइरहेको बेला नेकपा बहुमतका एक कार्यकर्ताले मतपेटिका फुटाएको खबर प्राप्त भएको छ। नेकपा बहुमतका कार्यकर्ताले मतपेटिका फुटाएर स्थगित भएको मतदान फेरि पुनः सुचारू भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गोर्खा 2बाट उठेका उम्मेद्वार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा मतदाताको उत्साहजनक सहभागिता नरहेको टिप्पणी गरेका छन्। चितवनमा मतदान गरेर गोर्खा पुगेका प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै मतदाता कम सहभागी भएको प्रति आश्चर्य प्रकट गरेका हुन्। मतदाता जति उत्साहजनक रूपमा मतदान गर्नुपर्ने हो त्यति भएको जस्तो मलाई फिल भएन। उनले भने, खै किन हो, मान्छेको चहलपहल कम छ नि भनेर यताउता सोधे पनि बिहान पनि भयो, हुस्सु भयो पनि हुस्सु पनि लाग्यो, मान्छेहरू धेरैजसो खाना खाएर आउँछन् भन्ने जवाफ पाइयो। दिउँसो घाम लाग्दै गएपछि मान्छेहरू आउँछन् भन्ने नै थियो। यस्तो स्थिति आउन सक्ने तर्फ प्रचार प्रसारका बेला अनुमान गरेर सतर्क गराएको सम्झना समेत गरेका छन्। जे भए पनि मैले के महसुस गरेँ, गोर्खाको मतदाताले एक खालको सहज लिएको जस्तो ठाने, एक खालको रिजल्ट भइसकेको छ भन्या जस्तो, प्रतिस्पर्धा धेरै छैन भन्या जस्तो रूपमा लिएको प्रचण्डले बताएका छन्। उनले भने यहाँ नेपाली काङ्ग्रेस र माओवादी नै मुख्य प्रतिस्पर्धी दुईटा, तालमेल गरेर आएपछि सिधै जितियो नि भन्दै उनले बताएका छन्।